म प्रकृति लम्सालको मम्मी सरिता शर्मा लम्साल।
हजुर,
म प्रकृति लम्सालको बाबा सुनिल लम्साल। अब घटना त घट्यो हैन, प्रकृति लम्सालको घटना घटेपछि पनि केटा जेलमा थियो जो दोषी हो हैन, र इन्भेस्टिगेसन चलिरहेको थियो।
आरोपित।
इन्भेस्टिगेसन चलिराख्दा पनि ऊ जेलमै थियो हैन। हामी ढुक्क थियौँ, हामी आशावादी थियौँ हैन, ऊ जेलमै हुन्छ र उसले उचित सजाय पाउँछ भनेर। र अहिले हाल आएर यो 15-20 दिन अगाडि उसलाई चाहिँ नि जेलबाट बेलमा रिहा गरेको रहेछ हैन। बेलमा रिहा गरेको हुनाले हुन त त्यो कोर्टको अर्डर हो, हामी सम्मान गर्छौँ कोर्टलाई हैन, गरेको हुनाले कतै हाम्रो छोरीले न्याय नपाउने त होइन भन्ने डर पनि लागिरहेको छ।
त्यही भएर चाहिँ तपाईँहरू यहाँसम्म आउनु भएको छ।
हजुर
तपाईँहरूले केही समय अगाडि परराष्ट्र मन्त्रालयमा पनि ज्ञापन पत्र बुझाउनु भयो नि होइन, जब आद्विक श्रीवास्तव छुटिसकेपछि, बेल पाइसकेपछि
हजुर हजुर। हामी परराष्ट्र मन्त्रालय मन्त्रीज्यू आर्जु राणाज्यू समक्ष हामी आफै गएर हैन गम्भीर ध्यान आकर्षण पत्र भनेर हामीले उहाँलाई बुझाएर आएका छौँ, हैन, हेरिदिनु पर्यो हजुर भनेर।
तपाईँहरूलाई चाहिँ अहिले बेल पाइसकेपछि चाहिँ अब के हुन्छ, यो घटनाले कस्तो मोड लिन्छ भन्ने कुरा, मेरो छोरीलाई त गुमाइसके, तर अब न्यायले चाहिँ कस्तो मोड लिन्छ भन्ने डर हो।
हजुर, हामीलाई चाहिँ नि त्यो जुन आरोपित छ उसले सजाय पाउनु पर्यो मिन्स भनेकै हाम्रो त्यही नै माग हो।
तपाईँलाई अहिले सम्झिँदाखेरि कस्तो लाग्छ? किनभने तपाईँहरू त ढुक्क हुनुहुन्थ्यो नि त, आरोपित व्यक्ति समातियो, दोषी ठहर भएको खण्डमा चाहिँ उसलाई जेल चलानुहुन्छ भनेर एक प्रकारको अनुसन्धान चलिरहेको थियो नि त।
हजुर हजुर।
तर अहिले ठ्याक्क बेल पाइसकेपछिको अवस्था अनि तपाईँहरू अबको चाहना नेपाल सरकारबाट के हो त्यो पनि भनिदिनुहोस् न।
यो कस्तो थियो भनेपछि म्याडम, उसलाई तल्लो अदालतले बारम्बार बेलको लागि एप्लाई गरिरहेको थियो उनीहरूले हैन, तर पनि लोवर कोर्टले बेल दिइराखेको थिएन। त्यति हुँदासम्म हामी चाहिँ ढुक्क थियौँ कि अब उसले सजाय पाउने नै भयो भनेर हैन। र अहिले हालसालै ऊ भनौँ न केही दिन अगाडि उसले बेल पाइसकेपछि हाम्रो त्यो आशा पनि अलिकति निराशामा बदले जस्तो भयो। र हामी राज्यलाई के भन्छौँ भने हैन, यो अलिकति अन्तर्राष्ट्रिय स्तरमै उठेको मुद्दा भएको हुनाले राज्यबाट पनि केही पहल भइदियोस् हैन, राज्यबाट पनि केही पहल भइदियोस् र उसले प्रकृति लम्सालले न्याय पाओस्। र यसको मतलब यो होइन कि प्रकृति लम्सालले मात्रै न्याय पायो, समस्त हाम्रो नेपाली छोराछोरीहरू भाइ बहिनीहरू त धेरै छन् नि बाहिर, कमसेकम उनीहरूले पनि यो अनुभूति गर्न पाओस् कि सरकारले पहल गरेर न्याय दिलायो भन्ने हामी यो चाहन्छौँ।
तपाईँहरू अलि त एक्लै लडिरहनु भएको छ है, भनेको राज्यको तर्फबाट केआइटी केसमा, प्रकृति लम्सालको केसमा यो यो कुराहरू भइरहेछ भनेर जानकारी आइरहेछ कि तपाईँहरू एक्लै नै उता फोन गर्ने, के छ कसो छ भनेर बुझ्ने गरिरहनु भएको छ कि के छ?
हजुर, हामी यतैबाट हामी उहाँले नै फोन गरेर सोधिराख्नुहुन्छ बेला बेलामा, अनि थाहा हुन्छ, नै भने अरू केही पनि माध्यम थाहा छैन।
त्यो घटनापछि त हामीलाई राज्यको तर्फबाट अथवा कुनै पनि संयन्त्रबाट चाहिँ नि हामीलाई यस्तो भइरहेछ है उस्तो भइरहेछ है भनेर हामीलाई आजसम्म जानकारी आएको छैन है।
व्यक्तिगत रूपमा तपाईँहरू लागिरहनु भएको छ।
र हामी आफैले कलेजलाई फोन गर्ने अनि जसले इन्भेस्टिगेसन गरिराख्नु भएको छ यो केसमा, उहीँ इन्डिया कमिसनर सिपी सर हैन, उहाँलाई फोन गर्ने गरेर जस उहाँले कोअपरेट गरिराख्नुहुन्छ, हामीलाई अपडेट गर्नुहुन्छ। हामीले फोन गरेको उहाँले अथवा सेम टाइम फोन उठेन भने पनि फोन गरेर कल ब्याक गरेर उहाँले हामीलाई अपडेट दिनुहुन्छ। कलेजले पनि अपडेट दिन्छ हैन, कलेजलाई थाहा भएको कुरा अपडेट दिन्छ। अनि कमिसनर सरले उहाँले चाहिँ इन्भेस्टिगेसन यस्तो यस्तो भइरहेछ, यस्तो यस्तो भइरहेछ भनेर उहाँले पनि अपडेट दिनुहुन्छ। त्यो हामीले नै गर्नु परेको छ, त्यो कसैले पनि हामीलाई चाहिँ नि अरूले कसैले पनि गरेको छैन।
त्यसो हुँदाखेरि चाहिँ यहाँहरूलाई के लाग्छ? कसैले पनि सम्बन्धित निकाय भनौँ, सरकारी निकायले तपाईँहरूलाई चाहिँ हामी छौँ, तपाईँको छोरीको लागि यस्तो भइरहेछ, यस्तो गरिरहेछ भनेर आजको दिनसम्म नभनिदिँदा तपाईँहरू नै धाइरहनु पर्ने अवस्था हुँदा एउटा आमालाई चाहिँ कस्तो हुन्छ?
अब
सरिता म्याम।
मलाई त अब नानुले न्याय पाइदिए हुन्थ्यो, उसको आत्माले पनि शान्ति पाउँथ्यो जस्तो लाग्छ। हामी आफै दौडिनु परेछ, उहाँ के भइरहेछ केही पनि थाहा छैन, यताबाट सोध्यो भने थाहा हुन्छ। अब अस्ति त्यो जुन केटा थियो ऊ चाहिँ बिल भएको लगभग हामीले 10-12 दिनपछि थाहा पाइयो। हामीले नै फोन गरेर सोधेपछि बल्ल थाहा भयो।
त्यो थाहा पाइसकेपछि चाहिँ तपाईँलाई चाहिँ के लाग्यो?
थाहा पाएपछि त अब एकदमै मनै टुटेर आयो, अब नानुले न्याय पाउँदिने जस्तो लाग्यो। अनि त्यसपछि हामी बल्ल अलि हामी आफै अझै बढी गरौँ केही हुन्छ कि भनेर अनि यहाँसम्म आइयो।
बोल्यो भने चाहिँ सरकारी निकायले सुन्छ कि उता पहल गर्छ कि भन्ने आशा एउटा झिनो होइन?
हजुर, हो त्यही आश आयो। हजुर हजुर।
अब तपाईँहरू यसरी छोरीको न्यायको लागि भनेर अगाडि बढिरहनु भएको छ, यो अब कति समयसम्मको लडाइँ त्यो पनि थाहा छैन, तर अब कसरी चाहिँ यो मुद्दा अगाडि बढ्नुपर्छ भन्ने यहाँहरूलाई छ? कसरी कुन हिसाबले बढ्यो भने चाहिँ यहाँहरूलाई अलिकति मनमा शान्ति हुन्छ होला?
हो, राज्यले आफ्नो तर्फबाट पहल गरेर ऊ लोवर कोर्टले उसलाई बेल दिएको थिएन होइन, अनि उनीहरू हाइकोर्टमा गयो, हाइकोर्टबाट बेल लियो है। राज्यले चाह्यो भने अथवा होइन राज्यले यसमा अलिकति इच्छा देखायो भने होइन राज्यको संयन्त्र युज गरेर त्योभन्दा माथिको कोर्टमा गएर पनि होइन उसलाई बेल नदिनुपर्ने भनेर पहल गरिदियोस्, पहल गरिदियोस्। हुने नहुने रिजल्ट आफ्नो ठाउँमा छ होइन। अब सम्मानित त्यहाँको अदालतले के गर्छ होइन, कसो गर्छ त्यो त निर्णय त उहाँहरूको हातमा छ होइन। हामीले अदालतले यस्तो गरिदियोस् भनेर हामीले त्यो पनि चाहेको होइन। राज्यको तर्फबाट केही पहल गरिदियोस् न, जुन हामीले अनुभूति गर्न पाऊँ, राज्यले गरेको छ है पहल भनेर हामीले अनुभूति गर्न पाउँ न, हामीले त्यति हो।
यो पीडालाई कसरी यहाँहरूले कोप अप गरिरहनु भएको छ, कसरी सहेर त्यसपछि न्यायका लागि लडिरहनु भएको छ तपाईँहरू त्यो दिनदेखि?
त्यो दिनदेखि त अब कति धेरै कुनै समय अब सोच्नै नसक्ने अवस्था पनि हुन्छ होइन छोरीको यादले। अब त्यही पनि उसले न्याय पाओस् भनेर अब कहाँ के गर्नुपर्छ भनेर हामी हिँडिरहेछौँ।
प्रकृतिले यो घटना हुनुभन्दा अगाडि केही भन्नुभएको थियो?
हजुर, छैन छैन, केही पनि भनेको थिएन।
आमासँग केही कुराहरू गर्नुभएको थियो?
ऊ त त्यो दिन, त्यो जुन दिन घटना घट्यो त्यो दिन पनि ऊ मसँग 2:57 जाँदा ऊ मसँग फोनमै बोलिरहेको थियो। राम्रो थियो, साँझ प्रोग्राम छ मामु, म प्रोग्राममा जाने हो, मेरो फोन अलिकति नलाग्ला है, त्यहाँ धेरै डिस्टर्ब हुन्छ नेटवर्क, त्यही भएर नलाग्ला, म प्रोग्राममा जाने 4 बजे पुग्ने हो भनेको थिएँ। राम्रै बोलेर राखेको। त्योभन्दा एक दिन अगाडि शनिबार पनि मसँग लगभग 1 घन्टा कुरा भएको थियो, राम्रै कुरा भएको थियो, त्यस्तो केही थिएन। ऊ एकदम खुसी थिए।
त्यो ड्युरेसनमा त्योभन्दा अगाडि पनि केही कुरा हुँदाखेरि मलाई चाहिँ अप्ठ्यारो भइरहेछ, यहाँ कसैले टर्चर दिइरहेछ अथवा त्यस्तो केही सेयर गर्नुभएको थियो उहाँले?
छैन, त्यस्तो केही छैन, थिएन थिएन, केही पनि भनेको थिएन।
हामीलाई केही अलिकति पनि हामी बाबुआमा हो, हाम्रो छोराछोरीको हामी होइन विभिन्न कोणबाट हामीले अब्जर्भ गरिरहेको हुन्छौँ। त्यतिसम्म गर्दा पनि तर हामीलाई कतैबाट पनि केही पनि भनौँ न अलिकति पनि शङ्का गर्ने ठाउँ अलिकति पनि होइन केही त्यस्तो केही कहिले भनकै चढेन।
उसको साथीहरूलाई पनि मैले कोहीलाई पनि चिन्दिनँ थिएँ कि ऊ 3 वर्ष भयो त्यहाँ, अब असारमा 3 वर्ष हुन्छ त्यहाँ बसेको।
ऊ
उसको रुममेटहरूको नाम थाहा थियो मलाई, तर मान्छे देखेर हामी चिन्दैनथ्यौँ। उसले त्यस्तो वातावरणै भएन कि कुनै दिन फोन नगरेको भन्ने दिन हुन्थेन। फोन नगरेको छोरीले किन फोन गरिन भनेर रुममा बस्ने साथीहरू को छ भनेर खोज्ने हो नि हामीले। एक दिन फोन आएन भने ए आज नानीको फोन आएन, भोलि त बिहानै गर्नुपर्छ, त्यो के सन्चो छैन कि भनेर भोलि बिहान आइसक्थ्यो उसको फोन। त्यस्तो उसले कुनै दिन हामीलाई त्यस्तो वातावरणै बनाएन कि
तर त्यो वातावरण हुँदाहुँदै पनि एक्कासी यो घटना अगाडि आयो।
यो घटना घट्यो। हजुर, हामी त एकदम सोच्नै नसकेको कुरा भयो।
अहिले पनि विश्वास लागेको छैन, अहिले पनि विश्वास लागेको,
विश्वासै अझै त विश्वासै लागेको छैन, नानी उही छ, उही इन्डियामै पढिरहेछ जस्तो लाग्छ मलाई त।
किन त्यस्तो लागेको होला है?
खै अब
एकदम अप्टिमिस्टिक मान्छे।
उसले मलाई लगभग 15-20 दिन अगाडि पनि फोन गरेर मामु म अब आउने हो नि, म लुगा प्याक गर्छु, एक्स्ट्रा ब्याग लिएर गएको थिएँ आउनलाई, अब वैशाखबाट म यतै बस्छु, इन्टर्नसिप गर्छु भनेर।
म लुगा प्याक गर्छु मामु, के के लुगा राखौँ भन्नु न भने, नानु रुक न, टाइम छ, तिम्रो एक्जाम सिद्धिएपछि घर राखे पनि हुन्छ भन्थेँ मैले। अनि ल हामी यस्तो गर्ने उस्तो गर्ने, म वैशाखमा आउँछु यस्तो गर्ने भनेर उसले कुरा गरिरहेको थिएँ।
अब यति धेरै सपना देखेकी छोरीले होइन यो घटना घट्यो, जुन घटना उहाँले सामना गर्नुभयो होइन, यो सबै हेर्दै गर्दाखेरि प्रकृति लम्साललाई के पर्यो भन्ने लाग्छ?
त्यही त। हजुर
अथवा फेरि अहिले न्याय माग्दै गर्दाखेरि पनि तपाईँहरू न्याय हामीलाई कहीँबाट नहुने हो कि भन्ने डरमा हुनुहुन्छ होइन?
हजुर।
यो सबै सिनारियो देख्दाखेरि यहाँलाई के भइरहेको छ?
उसले होइन ऊ एकदम गाँचिएर बसेको रहेछ ऊ है। उसले भन्नुपर्ने निकायमा उसले भनेको छ, उसले कम्प्लेन गरेको छ होइन। उसले सम्बन्धित निकायमा, ऊ कलेजमा पढाएको छ, उसले कम्प्लेन गर्ने कलेजमै हो। त्यहाँको समस्या यहाँ हामीलाई कम्प्लेन गरेर त हुँदैन। उसले त्यो गरेको पनि छ। उसले कम्प्लेन एकचोटि होइन, उसले दुई दुईचोटि कम्प्लेन पनि गरेको रहेछ है। कता कम्प्लेनको उचित सुनवाई नभएर हो कि
दुई दुई पटक कम्प्लेन गरेको छ, यो मान्छेले चाहिँ मलाई टर्चर दिइरहेछ भनेर।
दुई दुईपटक कम्प्लेन भएको छ। हजुर हजुर
तर त्यहाँ के भयो, उनीहरूले चाहिँ उसको बुवालाई बोलाएर,
हजुर, उसको बुवालाई बोलाएर होइन है, अनि यस्तो यस्तो भयो भने उसको बुवाले चाहिँ नि साइन गरेर अबदेखि मेरो बच्चाले यस्तो गर्दैन भनेर सम्म भनेको रहेछ होइन।
तर अहिले तपाईँसँग छोरीले जुन कम्प्लेन गर्नुभएको थियो कलेजलाई, मलाई चाहिँ यस्तो यस्तो अवस्था भइरहेछ भने त्यो पेपर चाहिँ अहिले कहाँ छ त?
त्यो पेपर अहिले सायद अदालतमा पेस भएको छ,
तपाईँहरूले देख्न पाउनु भएको छैन है।
भएको छैन अलिकति।
तपाईँलाई यो कुराले चाहिँ अलिकति खड्किरहेछ।
हजुर, त्यो कमसेकम होइन भनौँ न, उसले जहाँ कम्प्लेन गरेको थियो त्यो कम्प्लेनले उसको बाउ आमालाई बोलाउन बाध्य बनायो, उसको प्यारेन्ट्सलाई बोलायो, हामीलाई इन्फर्म भएन। सायद इन्फर्म भइदिएको भए होइन, अहिले म आवेशमा आएर पनि म भन्दैन होइन, मैले यस्तो गर्थेँ उस्तो गर्थेँ त्यो पनि म भन्दैन। सायद इन्फर्म भइदिया भए केही पहल हुन्थ्यो कि, सायद इन्फर्म भएर पनि यदि यो घटना घट्थ्यो भने मैले जिन्दगीभरि मैले मेरो टाउकोमा राखेर दोष, मैले मेरो छोरीलाई कसैको पनि दोष छैन होइन, हुँदाहुँदै पनि मैले मेरो छोरीलाई मैले बचाउन सकेन भनेर यो दोष जति सबै मैले मेरो टाउकोमा लिएर बस्थेँ म होइन, मैले कसैलाई पनि दोष दिँदैन थिएँ है। अथवा केही गर्न सकिन्थ्यो कि, कुनै न कुनै सल्युसन निस्किन्थ्यो कि, त्यति इन्फर्म मात्रै भइदिया भए होइन। केटाको भनौँ न जो दोषी हो होइन, उसको प्यारेन्ट्सलाई बोलाउनु उचित हुने होइन, हामीलाई एउटा इन्फर्म पनि गर्नु उचित नहुने
कलेज पक्षबाट नि इन्फर्म भएन यहाँहरूलाई, छोरीले पनि भन्न सक्नु भएन है।
छोरीले हजुर कतैबाट पनि हामीलाई थाहा भएन।
फेरि सबभन्दा प्रकृति लम्सालले यदि मलाई साँच्चै नै गाह्रो पर्यो भनेर खुलेर बोल्न सक्ने अवस्था भएको भए भन्ने पनि लाग्छ होइन सरिता
हजुर
बिचरा उसले त कति सहेर बसेकी रहेछ, छोरी त धेरै बहादुर रहेछ।
म्यामलाई?
उसको अहिले जब थाहा भयो नि हामीलाई, म त एकदम बहादुर रहेछ मेरो छोरी भन्छु, उसले कति सहेर बसेकी रहेछ।
त्यो अवस्थामा यहाँले साथ दिनु पाएको भए भन्ने हुन्छ,
त्यही त, हो एकदम
हजुर,
तर सकिएन दिनलाई।
सकेन।
यो सबै अवस्थाहरू हेर्दै गर्दाखेरि यहाँहरू परिवार कस्तो अवस्थामा जुझिरहनु भएको छ अहिले?
साह्रै साह्रै पीडा छ अब
किनभने
यो जतिको ठुलो पीडा त के होला,
होइन, छोरी गुमाएको छ होइन, यत्रो ठुलो बनाएको छोरी होइन।
20-20 वर्ष पढेको।
हामीले यहाँसम्म छ कि हामीले सपना देखाउने होइन, उल्टै छोरीले नै सपना देखाइरहेको थियो हामीलाई होइन। उसको त त्यो सानो 5मा पढ्ने भाइ छ है, अब उसलाई मैले सम्हालेको छु, उसको होइन है, उसलाई हेरेर बाबुलाई गाह्रो भएको छ, त्यो सानो बच्चा छ होइन है। आफूले मैले कसरी मलाई सम्हालेको छु होइन, यदि म पनि मलाई पनि गाह्रो भइदियो भने त सबै हामी त तिनैजना फेरि गयो नि होइन। अब गाह्रो कति भएको छ भनेपछि यही मलाई थाहा छ होइन। त्यो आफ्नो बच्चा गुमाउँदाको पीडा के हुँदो रहेछ, कस्तो हुँदो रहेछ भनेर हामीले अनुभव गरेका छौँ। हामीलाई गाह्रो, साह्रै गाह्रो भएको छ, सक्दैन। ऊ एकान्त पायो भने ऊ रुन थाल्छ, म एकान्त पाएँ भने म रुन थाल्छु, छोराले एकान्त पायो भने ऊ रुन थाल्छ।
योभन्दा ठुलो
समय आज 3 महिना प्लस भयो, तर बच्चा त आफ्नो हो नि, समय नै गुज्रेको हो होइन। त्यो यादहरू, त्यो दिनहरू, त्यो पलहरू त एउटा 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 इभन एउटा भित्ताले पनि याद दिलाउँछ, कुनै एउटा वस्तुले पनि याद दिलाउँछ। भाग्न सकेका छैन, भागेर कहाँ जाने होइन। कसैले त्यो ऊ कलेज पढ्दाखेरि युनिग्लोब पढायो हो ऊ +2, त्यो युनिग्लोबको युनिफर्म लाएर बाटोमा हिँडेको कुनै बच्चा देख्यो भने पनि होइन यसरी फर्केर हेर्न मन लाग्छ, मेरो छोरी त होइन। त्यतिसम्म हुँदो रहेछ, साह्रै गाह्रो हुन्छ।
यो बिचमा तपाईँहरूलाई अब सरकारसँग आशा छ है, त्यति होइन त? सरकारले चाहिँ पहल गरिदियोस्, फेरि पनि दोषी व्यक्तिले कारबाहीको भागीदार होस् भन्ने तपाईँहरूलाई छ।
हजुर, उसलाई 8वटा एक्ट लगाएको छ उसलाई है, 8वटा केस लगाएको छ र त्यो सबै केसहरू साइबर क्राइम सम्बन्धित र सुसाइड गर्न हरासमेन्ट गरेको होइन, उसलाई चाहिँ नि बाध्य बनाएको भन्ने सबै केसहरू छन् है।
हामीलाई चाहिएकै त्यही हो।
अब यति हुँदाहुँदै पनि होइन ऊ छुट्यो, ठिक छ, अदालतले उसलाई चाहिँ नि बेलमा छोड्यो होइन। यो यसको मतलब हामी यो पनि मान्दैनौँ कि ऊ दोषी होइन भनेर हामी यो पनि मान्दैनौँ होइन। छोड्यो, ठिक छ, बेलमा छोड्यो उसलाई होइन, हाजिर जमानीमा छोड्यो, त्यही पनि राज्यबाट अझै पहल भइदियोस्। ठिक छ, मेरो छोरीले त न्याय पायो पायो, मेरो छोरीले व्यक्तिगत रूपमा न्याय पायो, हामीले पनि न्याय पायौँ होइन। हामी हाम्रो छोरीलाई कुनै पनि एङ्गलबाट फर्काएर लिएर आउन सक्दैनौँ, चाहे हामी जति रौँ जति गरौँ जे गरौँ सक्दैनौँ, जाने चिज गइसक्यो होइन। समग्र हाम्रो छोरीबेटीहरू, छोराहरू अथवा भाइ बहिनीहरू त विदेशमा पढेका त धेरै नै छन् नि, कमसेकम उनीहरूलाई यो पनि आश भइदियोस् कि राज्यले पहल गरिदिएर होइन, किनभने यो घटना थाहा नभएको त कमै छ होइन, धेरैलाई थाहा छ, धेरै जसो स्टुडेन्टहरूलाई थाहा छ, विद्यार्थीहरू जुन नेपालमा भएको पनि विदेशमा भएको पनि, इभन भारतै हिँड्नुहोस् होइन, कमसेकम उनीहरूले पनि अनुभूति गरिदियोस् न, कमसेकम उनीहरूको गार्जेनहरूलाई पनि न्याय पायो भन्ने अनुभूति भइदियोस् न, कमसेकम उनीहरूको प्यारेन्ट्स त रातिको कमसेकम एक निन्द्रा त मिठो सुत्न पाओस् न, रातिको निन्द्रा त मेरो बच्चा सुरक्षित छ है, केही भयो भने पनि न्याय पाउँछ है, सरकारले हेर्छ, हजुर राज्यले पनि पहल गरेको छ है।
राज्यले पनि हेर्छ।
मेरो बच्चा जस्तो त हजारौँ लाखौँ बच्चाहरू छन् बाहिर, यस्तो घटना कसैसित पनि नघटिदियोस्।
मैले अलिकति सरिता म्यामलाई सोध्न चाहेँ, प्रकृतिले चाहिँ अभिभावकलाई किन भन्न सक्नु भएन होला, आफ्नो कुराहरू किन राख्न सक्नु भएन होला, अथवा त्यो पाटोबाट यहाँहरूले यो बिचमा धेरै सोच्नुभयो, मेरो छोरीले किन भन्न सकेनन् होला यी कुराहरू, हाम्रो तर्फबाट केही गर्थ्यौँ कि भन्ने केही भयो यहाँलाई, र किन छोरीहरूले आफ्नो कुराहरू नराखेका होलान्, यहाँलाई के लाग्छ?
अब हामीहरूको आफ्नो यो समाज हुर्काई होइन, छोरीहरूले अब घर छोडेर बाहिर गएर बसेछन्, किन बाबा मम्मीलाई टेन्सन दिनु, सकेसम्म म आफै ह्यान्डल गर्छु भन्ने सोच होला। उसले पनि त्यहाँ भनी होला, नभन्नु म आफै गर्छु, मेरो घरमा खबर नगर्नु भन्यो होला उसले होइन। अब यस्तो कदम उठाउला भन्ने त हामीलाई पनि सोचेको पनि थिएनौँ। अब उसले अब बाबा मम्मीलाई टेन्सन नदिउँ भनेर भनिन होला जस्तो लाग्छ मलाई।
तर भन्नुपर्छ, कुनै पनि अप्ठ्यारोमा छोरीहरू छन् अथवा छोराहरू छन् भने भन्नुपर्छ भन्ने चाहिँ तपाईँहरूले महसुस गर्नुभयो यो घटनाले तपाईँहरूसँग?
अब त्यो त भन्नुपर्ने, अब हामीले चाहिँ नि अब आउने बच्चाहरूलाई अलिकति फ्री बाबा मम्मीसँग साथी जस्तो गरेर हुर्किँदै जाने, सबै कुरा सेयर गर्नुपर्छ भन्ने, गराउनुपर्छ भन्ने त सोच आयो।
के भन्नुहुन्छ? हाम्रो धेरै प्यारेन्ट्सहरू छौँ, धेरै छोराछोरीहरू छौँ जसले चाहिँ बुवा आमासँग खुलेर राख्न सक्दैनन्, बुवा आमाले पनि बच्चा बच्चीको कुरालाई त्यति धेरै सिरियसली लिएको हुँदैन हामीले, होइन?
हुँदैन।
वास्तविकता नै भन्ने हो भने तपाईँले चाहिँ एउटा आमा भएको हिसाबले, बुवाले को बगाइ अर्कै छ, तर आमा भएको हिसाबले चाहिँ के भन्नुहुन्छ प्यारेन्ट्सहरूलाई, छोराछोरीलाई?
अब छोराछोरीलाई अब सानो सानो कुरामा पनि होइन साथ दिनु पर्यो, साथी जस्तो व्यवहार गरेर भन तिमीलाई के भइरहेछ भनेर पनि सोध्नु पर्यो। अब बच्चाहरूले फेरि त्यो भन्दैमा पनि बताउन त बताउँदैनन्। अब के भनेर
तर पनि
उनीहरू जस कमसेकम जस्तो बाउलाई एकजनासित त क्लोज हुन्छ नि बच्चाहरू होइन।
हो,
हुन त माया त दुइटैको हुन्छ, तर सेयर गर्ने त कोहीले बाउलाई सेयर गर्ला रे, कोहीले आमालाई सेयर गर्ला रे, एकदम क्लोज हुन्छ नि। यो कस्तो हुन्छ भने उनीहरूले, म अहिले पनि म बच्चाहरूलाई भन्छु सेयर गर, तिमी सेम टाइम रिसाउलान् होइन, एक थप्पड पनि खाला होइन बच्चाहरूले है, तर कालान्तरमा गएर त्यसले सोल्युसन दिन्छ, चाहे त्यो कुनै पनि समस्याहरू किन नहोस् होइन, त्यसले एउटा सल्युसन दिन्छ। बाबा सेयरै गर्दैन भने आफूभित्र मात्रै कुडाएर राख्छ भने त्यसले त राम्रो गर्दैन, न आफूलाई राम्रो गर्छ न अरू चिजलाई राम्रो गर्छ। कमसेकम सेयर गरोस् होइन, नडराइकन सेयर गरोस्।
तपाईँहरू चाहिँ
त्यतिखेर रिसाउला होइन, हो ठिक छ। हाम्रो बच्चाको केसमा पनि हाम्रो बच्चाले सेयर गरे भए होइन, मैले यस्तो गर्थेँ मैले उस्तो गर्थेँ भनेर आज आएर मैले भन्ने र मैले सेम टाइम मैले भन्ने चिज फरक हुन्छ। मैले आज अरू चिज बनाउला रे होइन, मैले मेरो बच्चा लिएर आउँथेँ मैले यो त्यो होइन है। हो त्यति बेला उसलाई चाहिँ होइन तिमी पढ्न गएको बेटा अलिकति राम्रोसित पढ्नु, ध्यान दिएर पढ्नु, यताउता दिमाग नलगाउनु भनौँला रे अथवा
तिमी पढ्न गएको, पढाइमा ध्यान देऊ, किन दायाँ बायाँ ध्यान दिनु पर्यो भनेर भनिन्थ्यो होला।
भनिन्थ्यो, अथवा होइन एक दुई शब्द गाली पनि गरिन्थ्यो होला, तर ऊ खुल्थ्यो नि त। मैले मेरो बाबुआमालाई सेयर गरेँ भने लगभग लगभग उसको आधा दिमागी टेन्सन त जान्थ्यो, खुल्थ्यो, खुलेर त्यसपछि बल्ल अनि भन्न थाल्थ्यो, सायद त्यो पनि हुन्थ्यो होइन। तर खुल्नुपर्छ आजकलको बच्चाहरू होइन, खुलेर भन्न सक्नुपर्छ, सल्युसन त निस्किन्छ नि। यदि समस्या भएमा कुनै पनि चिजको होइन, यही घटनाको यस्तै यस्तै नेचरको होइन, कुनै पनि चिजको यदि खुलेर भनिदियो भने अवश्य पनि होइन कुनै पनि समाधान नभन्ने होइन, समस्या जहाँ हुन्छ समाधान पनि त्यहाँ हुन्छ।
तर फेरि बुवा आमाले के भन्लान्, बुवा आमाको इज्जत के होला भन्ने डर हुन्छ नि त छोराछोरीमा।
यही त समस्या छ। अनि के गर्ने? अनि त्यसलाई भित्रैभित्रै राखेर अनि भित्रैभित्रै पालेर
यस्तै घटना घट्ने हो, त्यस्तै कुरा।
होइन, अनि गलत कदम उठाउनतिर बाध्य हुने होइन नि।
तपाईँहरू सुन्नुहुन्छ अभिभावकहरूले यदि छोराछोरीले राम्रोसँग भन्यो भने सुनिदिनुहुन्छ?
सुनिन्छ, मैले भनिहालेँ नि, सेम टाइम स्वाभाविक हो। म होइन प्रत्येक बाबुआमा रिसाउँछ, कोही पनि खुसी भएर स्वागत त पक्का नै गर्दैन होइन है, सेम टाइम रिसाउँछ, तर कालान्तरमा त्यसले कुनै न कुनै सल्युसन दिन्छ नि त होइन। कुनै पनि चिज झक्क सुन्दाखेरि झला पनि अलिकति होइन आवेशमा आउन त त्यो होला होइन, तर सुनिसकेपछि उसलाई पनि आधा त हल्का हुन्छ नि, मैले सेयर गरेँ, थाहा पाएँ भने होइन, सल्युसन त निस्किन्छ नि। त्यसपछि बाबाआमाले पिट्ने, फेरि पिट्ने कुरा त आउँदैन, अथवा फेरि गाली गर्ने कुरा आउँदैन। अब के हुन्छ यसको सल्युसन? सम्झाउने कुरा आउँछ होइन, सम्झाउने कुरा आउँछ, सम्झाउँछन्, मेरो त ठाउँ छैन, अरूले मैले त गुमाएँ होइन, अरूले सम्झाउँछन् त्यसपछि होइन, यस्तो गर्ने यस्तो गर्ने यो गर्ने यो गर्ने ठिक हुन्छ भनेर सल्युसन निस्किन्छ। मलाई त्यस्तो लाग्छ, मेरो व्यक्तिगत बुझाइ है। म
प्रकृति लम्सालले जुन दुःखद घटना सामना गर्नु पर्यो, त्यस्ता घटनाहरू अबका छोरीहरूले सामना नगर्नुको लागि प्यारेन्ट्सको तर्फबाट भूमिका के हुन सक्छ? सुनिदिने कुरामा कस्तो खालको भूमिका चाहिँ, म बाउ हो, म आमा हो, मेरो इज्जत हो तिमी, अथवा विभिन्न कुराहरू आउँछ नि त कुनै पनि छोराछोरीले गल्ती गरेको खण्डमा, विशेष गरेर छोरीहरूले गल्ती गरेको खण्डमा होइन, त्यो अवस्थामा एउटा बुवा आमाले खेलिदिनु पर्ने भूमिका तपाईँ अरू बुवा आमालाई चाहिँ के सल्लाह दिनुहुन्छ?
मेन कुरा कस्तो छ भने काउन्सेलिङ हो। काउन्सेलिङ भन्नाले यसको
मैले त्यही भन्न खोजेको, काउन्सिलिङको कमी हो कि।
अर्थ यो होइन कि होइन कुनै डक्टरसितै गएर अथवा कुनै विज्ञसित गएर सुझाव सल्लाह लिने, त्यो होइन। हाम्रो कल्चर के छ, परिवारहरू सल्लाह गर्ने भेट गर्ने भनेको कतिखेर हुन्छ भनेर भात खाने बेलामा। मेरो घरमा त छ, अरूको घरमा मलाई थाहा छैन। मलाई जहाँसम्म लाग्छ प्रायः सबैको घरमा त्यही हो, किन सबैजना एकै ठाउँमा हुन्छ होइन, त्यही बेलामा हुन्छ होइन। त्यो बेलामा पनि खुलेर बोलिदिने होइन है। काउन्सेलिङ भन्नाले होइन केही छ भने भन्नु है भनेर उनीहरूलाई पनि त्यो वातावरण गराइदिने कि उनीहरूले पनि खुलेर भन्न सकोस् आफ्नो प्यारेन्ट्सलाई,
अप्ठ्यारोहरू,
उनीहरू पनि खुलेर भन्न सक्ने वातावरण त बनाउनु पऱ्यो नि।
गल्ती गरेको छ भने पनि, खुसी छ भने पनि, दुवै कुरा भनिदिने वातावरण भयो भने चाहिँ धेरै घटनाबाट बच्न सकिन्छ भन्ने लाग्छ यहाँलाई, नराम्रा घटनाहरूबाट।
दुवै कुरा। हजुर हजुर।
यहाँले के भन्न खोजिरहनु भएको थियो?
मैले पनि त्यही हो, काउन्सिलिङ। अब उसले अब नानीले जस्तै होइन, कतिपय कुरा त साथीहरूलाई थाहा हुन्छ नि त होइन। कलेजमा पनि काउन्सिलिङ गर्ने ठाउँ एउटा कोही भएको भए होइन, काउन्सिलिङ गरेपछि उसले चाहिँ नि त्यहीबाट उसलाई पनि मनमा त्यस्तो विचार आउँथेन होला नि त, यो घटना यस्तो यस्तो कदम चाल्ने थिएन कि जस्तो लाग्छ कि। काउन्सिलिङ चाहिँ गर्नुपर्छ जस्तो लाग्छ, हरेक ठाउँमा हुनुपर्छ, छोरी केटीहरू केटाहरू जसलाई पनि काउन्सिलिङ चाहिँ हुनुपर्छ जस्तो लाग्छ।
यहाँलाई प्रकृति लम्सालको के कुरा सम्झिएर चाहिँ अहिले पनि यहाँले पटक पटक त्यो कुराहरू रिकल भइरहन्छ यहाँलाई? मैले
म त नानु त मेरो साथी जस्तै थिएँ, छोरीभन्दा पनि साथी नै भएको थिएँ। हुन त उसले आफ्नो कुरा सेयर गरिन, त्यो आफ्नो ठाउँमा छ, उसले मम्मीलाई भन्नु कति भन्नुपर्छ कति भन्नु पर्दैन भन्ने आफूले सोचियोले, तर साथी जस्तै थियो, उसले हरेक कुरा सेयर गर्थे। कलेजबाट बाहिर ऊ लाइब्रेरी जाँदा पनि मलाई मामु मसँग लाइब्रेरी पुग्दासम्म मसँग फोनमै बोलिराख्नुहोस् है भन्थे। अनि लाइब्रेरी पुगेपछि उसले ल मामु म आइपुगेँ लाइब्रेरी, फोन राख्नुहोस् भन्थे। अनि त्यहाँबाट बुक लिएर निस्केपछि फेरि म होस्टेल पुग्दासम्म बोलिराख्नुहोस् है भन्थे। कहीँ जाँदा ऊ कहीँ पनि जाँदा ऊ एक्लै छ भने मामु म एक्लै छु मसँग बोलिराख्नुहोस् है भनेर फोन गरिराख्थे। दिनमा एकचोटि त हुन्थ्यो नै फोन, कहिलेकाहीँ दुईचोटि तिनचोटि पनि हुन्थ्यो।
यहाँसम्म थियो कि कहिलेकाहीँ घरको नेट अब त्यहाँबाट होइन इन्टरनेटको माध्यमबाटै फोन गर्ने हो, कुराकानी हुने हो। कहिलेकाहीँ घरमा नेट बिग्रियो भने फोन त लाग्थेन, अनि उसले के गर्थ्यो भने मामा घर फोन गर्थ्यो त्यहाँनिर होइन, उसको मामालाई अथवा हजुरआमालाई होइन, हेर्नु न त्यहाँ ड्याडी र मम्मीले फोन लागिरहेको छैन किन हो होइन भन्दैन एकचोटि भने चाहिँ, अनि उहाँहरूले अनि हामीलाई फोन गर्नुहुन्छ, त्यहाँ छोरीले फोन गरिरहेछ कता हो भनेर उहाँहरूले नै भन्नुहुन्छ। अनि त्यसपछि अनि हामीले कसरी हुन्छ अनि उसित कन्ट्याक्ट गर्थ्यौँ, भने मेरो यस्तो यस्तो भयो होइन नेट नभएको हुनाले हो भने, अनि बल्ल ऊ ढुक्क हुन्थ्यो, उसलाई त्यतिसम्म टेन्सन हुन्थ्यो कहाँ जानुभयो के भयो त्यस्तो थियो।
उसलाई हाम्रो पनि टेन्सन हुन्थ्यो, हामीलाई उसको पनि। कहीँ गयो भने तिमी गएर आइपुगेपछि म्यासेज भए पनि छोड होइन, कहीँ जाँदै नभनिकन प्रायः ऊ कहीँ पनि जान्न थिए, म यस्तोमा जाँदैछु भनेर खबर गर्थे। अनि त्यसपछि फर्केर आएपछि पनि होस्टेलमा आएपछि पनि हामी अब छिटो सुतिन्छ नि त बेलुका, अनि म्यासेज भए पनि छोड है भन्थेँ मैले, ल म आइपुगेछु भन्ने म्यासेज छोड्ने, फोन गर्ने। फोन नगरेको भनेको दिन हुन्थेन उसको। अझै पनि मोबाइल देख्दाखेरि त्यसको फोन आउँछ कि जस्तो लाग्छ मलाई।
तर
त्यही त, अब छैन।
अब तपाईँहरू एउटा आशामा हुनुहुन्छ। अब आशामा छोरीले न्याय पाओस्, अपराधीले सजाय पाओस् भन्ने आशामा, र
हजुर, हाम्रो मेन आशा नै त्यही हो।
हजुर, हामी आशावादी छौँ।
यो पहल चाहिँ नेपाल सरकारबाट गर्न सम्भव छ भन्ने छ तपाईँहरूलाई।
हजुर, सरकारले पहल गरिदियोस्, अझै अझै स्ट्रङली पहल गरिदियोस् होइन।
उसले न्याय पाउनु भनेकै समग्र विदेशमा पढ्न गएको छोरा छोरी होइन, अरूको बच्चाहरूले लाई पनि अनुभूति भओस्, न्याय पायो, हामीले त पायौँ, न्याय पायौँ, छोरी त आउँदैन मेरो, जति लाख गरे पनि मेरो छोरी त आउँदैन होइन। म अहिले पनि भन्छु ऊ दोषी छैन भने अहिले उसलाई चाहिँ नि किन बेगारमा बेलमा छोडिदियोस् न त्यत्तिकै, केही पनि छैन, कसैलाई त्यत्तिकै थुनेर राख्नु पनि हाम्रो चाहना होइन। लगभग इन्भेस्टिगेसन रिपोर्ट मैले हेरेँ होइन, अनि इन्भेस्टिगेसनबाट लगाएको चार्जहरू मैले हेरेँ होइन, सबै चिज हेर्दाखेरि ऊ प्रत्येक एङ्गलबाट दोषी देखिया छ होइन। सायद अब त्यहाँको सम्मानित अदालतले, हाइकोर्टले होइन बेलमा छोड्यो, यो उसले बेलमा छोड्नुको मतलब यो पनि होइन कि ऊ निर्दोष हो भनेर होइन, त्यो पनि हामी स्वीकार्छौँ होइन। तर राज्यको पलबाट होइन हामीले मात्र अनुभूति गर्ने होइन कि समग्र नेपालीको चासोको विषय भएको थियो होइन। समग्र नेपालीहरूले पनि अनुभूति गर्न पाओस् कि न्याय पायो भनेर
के आग्रह छ सरकारसँग तपाईँको? तपाईँ के भन्नुहुन्छ सरकारलाई?
हामी त त्यही नानीले न्याय पाउनु पर्यो होइन। अब त्यो मान्छेलाई कारवाही हुनु पर्यो, उसको उसले गरेको त्यो जुन उस छ त्यो अनुसारको उसले कारवाही पाउनु पर्यो। अब जेल जान अब कति समयको लागि हुन्छ त्यति समयको लागि भयो, उचित सजाय पाउनु पर्यो।
उचित सजाय।
त्यति भयो भने तपाईँ आमाको मन शान्ति हुन्छ?
धेरै शान्ति, नानीको आत्माले शान्ति पाउँछ जस्तो लाग्छ। अब छोरी त पाउँदिनँ मैले, तर उसको आत्माले शान्ति त पाउला नि, उसको लागि केही गर्न सके जस्तो अनुभव हुन्छ।
यो सिचुएसनमा त केही गर्न सकिएन होइन, उहाँ पीडामा हुँदाखेरि।
त्यही त सकेन। हजुर
तपाईँले अघि नै साथी जस्तो भनेर भन्नुभयो, त्यो यहाँलाई जहिले पनि लाग्छ होला कि म साथी जस्तो हुँदा पनि उसको कुराहरू किन सुन्न पाइनँ होला भनेर लाग्छ।
हजुर, एकदम सानो सानो कुरामा पनि फोन गर्ने हो। एउटा लुगा लगाउन पनि ऊ पसलमा गएर लुगा किन्ने बेलामा भिडियो कल गरेर देखाएर यो किनौँ कि नकिनौँ भनेर सोध्ने बच्चा हो मेरो। ल है यो हुँदैन है नानु भनेपछि हस् भन्ने मान्ने। पढाइ पनि उसको कहिल्यै डिस्टर्ब थिएन, पढाइमा सधैँ राम्रो हो। पढाइ डिस्टर्ब भएको भए पनि ए तिमी किन पढाइ बिगारेछौ, तिमीलाई केही समस्या छ भन्थ्यौँ नि त हामीले। उसको रिजल्ट आउने बित्तिकै उसले मार्कसिटको फोटो खिचेर ड्याडीलाई मलाई पठाइहाल्ने हो, मेरो यो यो सब्जेक्टमा यति यति नम्बर आएछ भनेर।
प्रत्येक अपडेट थियो उसको पढाइको, कलेजले होइन उसैले अपडेट हो, किन कोही पनि बच्चा होइन है उसले रिजल्ट आउने बित्तिकै मार्कसिटको फोटो खिचेर पठाउने बच्चा हो। पढाइ सबै ठिक छ, राम्रो छ। उसले भने चाहिँ होइन केही त्यहाँनिर होइन पढाइ बिग्रियो अथवा के भयो किन हो भनेर हामीले नै इन्क्वायरी गर्थ्यौँ, त्यो पनि छैन।
हामीले उसलाई क्वेसन गर्ने कुनै बाटो नै थिएन कि।
त्यो हुँदाहुँदै जुन दुःखद घटना तपाईँहरूको जीवनमा भयो, त्यसपछि फेरि अहिले लडेको लडे हुनुहुन्छ विगत 3
हजुर
हजुर
महिनादेखि होइन, फेरि एक्लै एक्लै
हजुर,
हजुर
होइन, परराष्ट्र मन्त्रालय लगायत त्यति बेला नेपाल सरकारले हाम्रो प्रतिनिधि पठाएर त्यहाँ छानबिनको लागि पहल गर्छौँ भन्ने कुराहरू गर्यो। त्यसपछि यहाँहरूले कुनै पनि सहयोग पाउनु भएन।
हामीले त्यो जुन केटा छ ऊ चाहिँ जेलभित्र हुँदासम्म हामी ढुक्क थियौँ, हामीले न्याय पाउँछौँ भन्ने थियो हामीलाई। जब ऊ छुट्यो नि त्यसपछि हामीलाई आश मर्दै गएको हो कि, त्यसपछि बल्ल हामी यसरी हिँडिरहेछौँ।
अब चाहिँ जहाँ गएर हुन्छ तपाईँहरू आफ्नो कुरा राखेर
हजुर,
हजुर, हामी सम्भव भएसम्म हामीले जानेको होइन है, हामी त यस्तो कन्डिसनमा यहाँ गएर भनेर हुन्छ कि त्यहाँ गएर भनेर हुन्छ कि कसलाई भनेर हुन्छ कि होइन है, हामी त त्यही हो, हामीलाई त अरू केही पनि थाहा छैन, हामी कहाँ गएर हुन्छ त्यो पनि थाहा छैन।
होइन जसरी
कसैले लगाइदियोस् पशुपतिमा गएर 4 दिनसम्म त्यहाँ ध्यानमा बस्न लागि त्यो पनि बस्न तयार छ होइन। त्यही भएर अब होइन परराष्ट्रको कुरा भएको हुनाले त्यही भएर हामी चाहिँ नि गम्भीर ध्यान आकर्षण पत्र भनेर लिएर गएर होइन हाम्रो मन्त्रीज्यू आर्जु राणालाई नै हामी भेटेर उहाँलाई दिएर आएका छौँ। उहाँले पनि गर्छु भनेर आश्वासन दिनुभएको छ।
उहाँले के भन्नुभयो तपाईँहरूलाई ठ्याक्कै
यो केसमा हामी हेर्छौँ के भएको रहेछ के रहेछ भनेर हामी हेर्छौँ भनेर हजुर उहाँले जस राम्रो आश्वासन दिएर हामीलाई पठाउनु भएको छ।
भन्नुभएको छ?
उहाँले
र यो आश्वासन मात्र नहोस् भन्ने छ तपाईँहरूलाई,
होइन, विश्वास छ उहाँले गर्नुहुन्छ पनि।
विश्वास छ।
गर्नुहुन्छ र फर्दर छोरीले न्याय पाउँछिन्, परिवारले न्याय पाउँछ भन्ने आशा छ।
हजुर आशा छ, विश्वास छ हजुर।
हजुर, मैले अन्तिममा सोध्न चाहेँ, प्रकृतिलाई यहाँ कसरी सम्झिनुहुन्छ? बुवाले अनि आमाले कसरी सम्झिनुहुन्छ? छोरीले आजसम्म जे भोगिन्, जे गरिन्, फर्किएर हेर्दाखेरि प्रकृतिलाई कसरी सम्झिनुहुन्छ? कतै सुनिरहेकी छिन् होला।
उसको भौतिक शरीर हामीसित नभए पनि जस हाम्रै वरिपरि छ, हामीसँगै छ,
त्यही हो, मलाई त जति बेला पनि मेरै साइडमा उभिरहेछ जस्तो लाग्छ।
हामीसँगै छ, ऊ हाम्रै आसपास छ। उसको खालि ऊ भौतिक शरीर मात्रै हामीसित छैन भन्ने त्यसरी।
अब 2-4 दिन 4 गते उसको बर्थडे हो, यहीँ असार 4 गते। अब पहिलोचोटि ऊ नभएको ऊ बिनाको बर्थडे भयो पहिलो। धेरै याद आइरहेछ। अब झन् बर्थडे आउँदा झन् याद आइरहेछ।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।